हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम मैले आज धेरै भिडियो बनाउन पाएको थिएन, त्यति सो मसँग त्यति धेरै टाइम पनि थिएन होइन। सो आज चाहिँ एउटा सानो जानकारी दिउँ कि भनेर भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। आजको मेन भिडियोको टपिक चाहिँ के छ भने, तपाईँ अहिले क्रोएसियामा जति पनि कामदारहरू साइटमा सिजनल काममा काम गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो महत्त्वपूर्ण हुनसक्छ र नयाँ आउने सोचमा हुनुहुन्छ सिजनल कामको लागि भने पनि यो कुरा बुझ्न आवश्यक छ है त। अहिले तपाईँको अगस्त महिना चलिरहेको छ होइन। अब अगस्त र सेप्टेम्बर, अब सिजन लगभग अलमोस्ट सकिसकेको छ होइन। अब यो महिना र अर्को महिना, 2 महिना मात्रै बाँकी छ। त्यसपछि तपाईँको यहाँ सी साइडका कम्पनीहरू पूर्ण रूपमा बन्द भएर साहुहरू नै आफू घर जाने गर्छन् होइन। हो, त्यही भएर हामीले चाहिँ बेलैमा सोच गर्नुपर्ने चाहिँ आएको छ है। हामीले बेलैमा सोच विचार गर्नुपर्ने स्थिति आएको छ। किन भनेपछि तपाईँको यहाँको सिजन पनि सकिनु, अनि त्यसपछि तपाईँ अर्को कम्पनीमा चेन्ज गर्दाखेरि फेरि वर्क पर्मिट वेट गर्नुपर्छ क्या। हो, त्यही भएर दायाँ बायाँ साथीहरूसँग, एजेन्टहरूसँग कुरो बुझ्दै गर्नु होला। जो कि सिजनल काम गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ बेलैमा सम्पर्क गर्नु होला। सम्पर्क गर्ने समय चाहिँ यो हो फेरि है, यो आज भोलि नै हो। अब म सिजन सकिरहेको छु, अहिले काम गरिरहेको छु, सिजन सकिएपछि चाहिँ म गर्छु भन्ने सोच बनाउनु छ भने तपाईँ चाहिँ अलिकति पछि मर्कामा पर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरो जुन कि नयाँ भर्खर आउनुभएको साथीहरूलाई चाहिँ अलिकति थाहा हुँदैन, सिजनल काम आइयो कि लङ टर्ममा काम आइयो, काम पाइरह गरिरह भन्ने हुन्छ। मलाई पनि त्यस्तै भएको थियो। म सुरुमा आउँदाखेरि म पनि सिजनल काममै थिएँ, तर अब मेरो त अब कारणवश मलाई त थाहा थिएन कि यो मलाई सिजनलको लागि मात्रै कन्ट्र्याक्टमा कम्पनीले लिएको छ भनेर। कम्पनी त बाह्रै महिना चल्ने थियो मेरो चाहिँ। अब कन्ट्र्याक्ट चाहिँ अब जम्मा सिजनलको हालिदिएको रहेछ। पर्मिट एक वर्षकै भए तापनि है, मेरो पर्मिट एक वर्षकै थियो, तर कन्ट्र्याक्ट चाहिँ कम्पनीसँग एजेन्सीले जम्मा 4 महिनाको लागि कन्ट्र्याक्ट गरिदिएको रहेछ होइन। हो, त्यही भएर यहाँ बुझ्न सकिँदैन। तर सी साइडमा प्रायः जसो 90% होटल रेस्टुरेन्टहरू मेन सी साइडमा छ भनेपछि सब जम्मै सी साइड के अरे सिजनलहरू हुन्छ। जस्तो कि सी साइडमा सुपर मार्केटहरू भयो होइन, यिनी मार्केटहरूमा पनि सिजनलै हुन्छ है, प्रायः सिजनलै हुन्छ। किन भनेपछि जुन बाह्रै महिना काम गर्ने कामदारहरू चाहिँ मार्केट चाहिँ बाह्रै महिना चल्छ, तर कामदार चाहिँ सिजनल ल्याउँछ क्या बढी। बाह्रै महिना काम गर्ने भनेको यहीँको लोकलले मात्रै हो यो सी साइडमा चाहिँ। अब एक दुईजना राख्ला, त्यो कारणवश त्यो छुट्टै कुरो छ। तपाईँको क्यापासिटी राम्रो भयो, राम्रै गर्दै जानुभयो, तपाईँलाई मन परायो उसले भन्यो भने चाहिँ तपाईँलाई राख्न सक्छ, नत्र भने चाहिँ सबैलाई चाहिँ अब राख्दैन है। हो, त्यही भएर बेलैमा बुद्धि पुऱ्याउनु होला। किनभने चाहिँ बेलैमा सोच विचार गर्नु, बेलैमा कन्ट्र्याक्ट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई जब मिल्न सक्छ। किनभने चाहिँ अबको 2 महिनापछि जाग्रेबमा यस्तो हुन्छ कि जाग्रेबमा नेपाली होस्टेलहरू पूर्ण रूपमा प्याक हुन्छन्, बस्ने समेत पनि ठाउँ पाइँदैन क्या। हो, त्यही भएर बेलैमा सोच विचार गर्नु होला होइन। मेरो चाहिँ यो सुझाव हो, किनभने चाहिँ मेरो हल्का अनुभव तपाईँहरूलाई सेयर गरेको। अब भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला होइन। यस्तै यस्तै भिडियोको लागि मैले धेरै साथीहरू कमेन्टको रिप्लाई गर्न पाएको छैन, त्यसको लागि एकदम क्षमा चाहन्छु। किनभने चाहिँ म आफ्नै कारणले गर्दाखेरि, आफ्नै कामको चापाचापको कारणले गर्दाखेरि म अलिकति बिजी छु होइन। अब काम पनि गर्नु पऱ्यो साथीहरू होइन। अब सबै कुरा त कहाँ मिल्छ र परदेशमा होइन। सो अब फुर्सद भएको बेला चाहिँ म तपाईँहरूलाई हल्का मैले जानेको कुराहरू सेयर गरि नै हाल्छु। अनि अर्को नयाँ कुरो चाहिँ के भनेपछि अहिले जुन क्रोएसियामा लगभग राम्रै कम्पनीहरू भनौँ न, जे होस् लगातार काम गरिरहनु भएको छ एक वर्षमा, राम्रै कम्पनी हो भने चाहिँ कन्ट्र्याक्ट चाहिँ तपाईँको 3 वर्षको एकैचोटि बनाइदिएको छ सबैको है। त्यो त पहिल्यैदेखि नै भनेर आएको थियो, तर रियलमा चाहिँ अहिले प्रायः कम्पनीले चाहिँ 3 वर्षकै बनाइदिन्छ। किनभने चाहिँ सालै सालै साल चेन्ज गरिदिने झन्झटभन्दा एकैचोटि बनाइदियो भनेपछि आनन्द हुन्छ भन्ने हिसाबले कम्पनीले चाहिँ तपाईँको 3 वर्षको चाहिँ अलि ऊ बनाइदिएको छ होइन। त्यो चाहिँ हाम्रो लागि खुसीको कुरो हो। अनि अर्को कुरो अलिकति दुःखको कुरो पनि छ, सुखको कुरो पनि छ, खुसीको कुरो पनि छ। नेपालीहरूले चाहिँ अलिकति राम्रो इमान्दार काम गर्छन् भन्ने चाहिँ छ होइन। क्रोएसियामा क्रोएसियाली कम्पनीहरूमा नेपालीले चाहिँ इमान्दार काम गर्छन् भन्ने चाहिँ छाप चाहिँ छ अरूभन्दा।
अरू बङ्गाली सङ्गाली यिनीहरू चाहिँ अलिकति बेलैमा छोडिदिने, अलिकति राम्रो अपर्च्युनिटी आयो भने चाहिँ पहिला कम्पनीलाई लात हान्ने जस्ता कुराहरू उनीहरूले गरेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अलिकति तल पारिदिएको छ। अब एक दुईजना नेपाली पनि अब अलिकति त्यस्तो हुनुहुन्छ होला, तर मैले चाहिँ सुनेको छैन त्यस्तो चाहिँ होइन। जे जस्तो भए पनि अलिकति कामको बिजोग हुन्छ यहाँ चाहिँ अबको 2 महिनापछि, त्यही भएर बेलैमा सोच विचार गर्नु होला भन्दै मैले यो आजको भिडियो चाहिँ यही टुङ्गाउन चाहन्छु साथीहरू है। जय नेपाल, दोबिजना भिडिमोसे चाओ।